हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। पछिल्लो समय बजारमा पोजिटिभ समाचारहरू आए तापनि बजारले त्यही अनुसारको राम्रो प्रतिफल दिन असफल भएको छ र आगामी दिनहरूमा अझै बजार चाहिँ च्यालेन्जिङ हुन सक्छ भन्ने कुरा पनि आजको यो प्रस्तुतिमा यहाँहरूलाई सेयर गर्नेछु। त्यसैगरी विभिन्न सेक्टर र यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस आजको यो प्रस्तुतिमा यहाँहरूलाई सेयर गर्नेछु। र पहिला यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज 2659तिर क्लोज भएको छ, माइनस 35 पोइन्टले घटेको छ, प्रतिशतमा माइनस 1.30%। र हिजो बजेटको राम्रो आइसके पश्चात धेरैको राम्रो सकारात्मक भए तापनि हिजो सोचे अनुरूप बजार जान सकेन। त्यो भएको कारणले पनि न्युजमा चाहिँ हामी वेट एन्ड वाचै गर्दा बेटर हुन्छ। र आजको दिनमा चाहिँ आज दोस्रो कारोबार भएको छ र दोस्रो कारोबारको दिन पनि खासै त्यस्तो केही माहौल पोजिटिभ जुन असर छ त्यसको चाहिँ खासै त्यस्तो केही भएन, उल्टो नेगेटिभ इम्प्याक्टै बजारमा चाहिँ परेको र घटेको हामीले देख्न सक्छौँ। र बिहानैबाट बजार चाहिँ यसरी निरन्तर रूपमा प्यासिभ रूपमा थोरै थोरै अङ्कले चाहिँ झरेरै क्लोज भएको छ र 214वटा क्लोज रातो भएको छ, 34वटा केही बढेको छ र टर्नओभर कम आएको छ, 6.6 अर्बको मात्र टर्नओभर आएको छ। धेरैजना लगानीकर्ता ट्रेडरहरू चाहिँ पर्ख र हेरको रणनीति अपनाइरहेको छ भन्ने कुरा पनि देख्न सक्छौँ। त्यसै गरी सेक्टरहरूको कुरा गर्दाखेरि पछिल्लो समय बजेट आउनुभन्दा अगावै चाहिँ त्यसै गरी पछिल्लो हप्ताको कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टर, त्यसै गरी माइक्रो फाइनेन्स, होटलहरू राम्रो गइरहेको थियो र आजको दिनमा फेरि ब्याङ्किङ इन्डेक्स चाहिँ सर्वाधिक घटेको छ, माइनस 2.24%। त्यसै गरी अर्को होटल सेक्टरै घटेको छ 2%ले। यो भन्नुको मतलब चाहिँ बजारमा चाहिँ जुन पर्फर्म गर्न खोजेका स्टकहरू, सेक्टरहरू रहेको छ ती सेक्टरहरू नै सस्टेन हुन सकेको छैन, जबकि बाँकी चल्दै नचलेको सेक्टरहरू जस्तै कि उदाहरणको लागि इन्सुरेन्सहरू हैन, लाइफ नन लाइफहरू, त्यसै गरी फाइनेन्सहरू, डेभलपमेन्टहरू खासै चल्नै सकेको छैन। एकदमै लिमिटेड स्टकहरू, लो क्यापका स्टकहरू डेभलपमेन्टमा चलेको देख्न सक्छौँ र त्यो भएको कारणले पनि एकदमै च्यालेन्जिङ हामीले देख्न सक्छौँ। र आगामी दिनहरूमा चाहिँ बजारले राम्रो लय लिन सकेन भने लिमिटेड स्टकहरूमा नै हामीले राम्रो एनालाइसिसहरू गरेर, राम्रो अध्ययन गरेर चाहिँ हामीले ती स्टकमा लाग्न सक्यौँ भने मात्र राम्रो रिवार्ड निकाल्न सक्ने र त्यसै गरी सकेनौँ भने चाहिँ हामीले होल्ड गरेर बस्ने, सबै चाहिँ लसहरू चाहिँ एकुमुलेट गर्दै जाने त्यो रहन्छ है त। र अब सेक्टरहरूको कुरा गरौँ। खासै कुरा गर्नुपर्ने त त्यस्तो केही छैन। अब हिजो जुन राम्रो बढेको थियो होइन, त्यो बढिसकेर फेरि घटेको छ र त्यही भए नि सर र सेक्टरहरूको कुरा गरौँ। ब्याङ्किङ इन्डेक्स पछिल्लो समय राम्रो पर्फर्म गरिरहेको थियो। हिजोको दिनमा सबै सेक्टरै घटेको छ तर केही अङ्कले घटेको छ। बिहानको सेसनमा न्युजको कारणले बजेट बजार मैत्री आएको छ केही नभए नि, र त्यो आए तापनि माथिसम्म गएर चाहिँ जुन एग्रेसिभनेस थियो बिहानबाट त्यो खासै देखिएन, निरन्तर रूपमा झर्दै झर्दै तल नै क्लोज गरेको छ र आजको दिन त एकदमै अझ नराम्रो वर्षै भएको छ। र त्यही भए नि ब्याङ्किङको लागि चाहिँ अब 1370को लेभल चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ आगामी दिनमा। यो लेभल माथि सस्टेन गरेसम्म अझै पनि ब्याङ्किङबाट चाहिँ हामीले माथिको र्याली एक्सपेक्ट गर्न सक्छौँ। तर आजको यो घटाइलाई देख्दाखेरि चाहिँ अलिकति हामीले सोच्नै पर्ने अवस्था चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ र समग्र बजारमै त्यस्तो देखिन्छ है त। किन भन्दाखेरि राम्रो पर्फर्म गरिरहेको हाम्रो सिसिसी एनालाइसिस अनुसार चाहिँ जुन हामी अगाडितिर यसरी प्रोबेबल फिल्टर गर्दै जान्छौँ, राम्रो पर्फर्म गरिरहेको सेक्टर स्टक, ती सेक्टरहरूमा चाहिँ आगामी दिनमा हामीले अझै थप्ने रणनीतिहरू बनाउँदै आगामी दिनमा होल्ड गर्ने हिसाबले चाहिँ राम्रो र्याली क्याच गर्नको लागि हामीले त्यसरी जानुपर्ने हुन्छ। र आज अझै धेरै घटेको कारणले फेरि पनि जुन चाहिँ पर्फर्मिङको लागि चाहिँ एउटा दावेदार लिस्ट बनाइरहेको थियो त्यो फेरि हामीले सोच्नुपर्ने बाध्य बनाएको देख्न सक्छौँ। र नेप्से रहेको छ, नेप्सेको त त्रिनेत्रबाट हेर्छौँ के कस्तो भइरहेछ र नेप्सेमा पनि खासै त्यस्तो जुन राम्रो जान खोजेको थियो आजको दिनमा हिजोको बढाइलाई अझ धेरै चाहिँ कन्टिन्यू दिएको हामीले देख्न सक्छौँ। र नेप्सेमा अहिले इमिडिएट भनेको 2650को लेभल होइन, यो लेभललाई अलि थेग्नुपर्ने हुन्छ, निकै नजिकतिर आएको छ। र योभन्दा अघिल्लो समय चाहिँ निकै साइडवेजहरू गएको देख्न सक्छौँ र त्यो गए तापनि बजार एज अ इन्डेक्सै च्यालेन्जिङ भए तापनि हामीले सेक्टर त्यसै गरी स्टकहरूको कुरा गर्छौँ भने राम्रो पर्फर्म गएको, पछिल्लो 1-2 महिनाको कुरा गर्छौँ भने इन्भेस्टमेन्ट, लिमिटेड हाइड्रो पावरका स्टकहरू गएको होइन, त्यो हामीले देख्न सक्छौँ। र माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रो फाइनेन्समा पनि केही नभए नि राम्रो एउटा धेरै समयदेखि चाहिँ अन्डर पर्फर्म भइरहेको सेक्टर रहेको छ र पछिल्लो समय ब्याङ्किङ सर ब्याङ्किङलाई पनि सँगसँगै फलो गर्दै चाहिँ गइरहेको थियो, तर फेरि यसमा चाहिँ जान सकेन। यसरी घट्दै घट्दै तल नै आएको छ। जुन जानुपर्ने थियो त्यो सस्टेन गर्न सकेन र तल नै आएको हामीले देख्न सक्छौँ। माइक्रो फाइनेन्स जुन चाहिँ धेरै स्टकहरू चाहिँ एकदमै लो क्यापको रहेको छ र अदर सेक्टर रहेको छ। अदर सेक्टर चाहिँ जुन केही नभए पनि रिसेन्ट 6 महिनाको दौरानमा चाहिँ राम्रो पर्फर्म गरिरहेको थियो र पछिल्लो 2-3 महिनादेखि चाहिँ अन्डर पर्फर्म भएर फेरि पनि केही पर्फर्म गर्ने चाहिँ एउटा आशा देखाए पनि फेरि अन्डर पर्फर्मिङ समग्र सबै त्यही देखिन्छ। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टर जुन जाने एउटा ट्राई गर्दै थियो होइन, होटल सेक्टरमा पनि विशेष गरी अझ सोल्टी होटलले एउटा राम्रो पर्फर्म गरिरहेको, तर आजको दिनमा सोल्टी होटल पनि घटेको छ। हिजो केही ब्रेकआउट दिने प्रयास गरेको थियो, त्यसलाई चाहिँ विफल बनाएको छ आज। त्यसै गरी हिजोको दिनमा र सोल्टी पनि यसरी झरेको छ। समग्र सबै सेक्टरहरू चाहिँ घटी नै रहेको छ। र डेभलपमेन्ट ब्याङ्कमा एकदमै लो क्याप स्टकहरूको कारणले चाहिँ सेक्टर बढेको देख्न सक्छौँ। र बाँकी सेक्टरहरूको कुरा गरौँ। बाँकी सेक्टरहरूमा चाहिँ अब अझै अन्डर पर्फर्मिङ भएर बसिरहेका म्यानुफ्याक्चर, त्यसै गरी हाइड्रोमा चाहिँ अब लिमिटेड स्टकहरू गइरहेको थियो। ती लिमिटेड स्टकहरू राधी, एनजिपिएल, युपिसिएलहरू ती स्टकहरू, त्यसै गरी युएमएचएल ती स्टकहरू पनि माथि माथि नै टिक्नको लागि एकदमै हम्मे हम्मे भइरहेको हामीले देख्न सक्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्ट हिजोको दिनमा राम्रो गएको थियो होइन, सबै सेक्टर घटे तापनि इन्भेस्टमेन्ट सेक्टर चाहिँ हिजो राम्रो गएको थियो, विशेष गरी एचआइडिसिएल र निफ्राको कारण। तर आजको दिनमा चाहिँ फेरि यसरी बेरिस इन्गल्फिङ नै बनाएको छ। र लाइफ इन्सुरेन्स, नन लाइफ त पहिलेदेखि नै अन्डर पर्फर्म भएर बसिरहेको, त्यसै गरी फाइनेन्स पनि निकै अन्डर पर्फर्म भएर बसिरहेको हामीले देख्न सक्छौँ। र यसरी हामी सिसिसी अनुसार चाहिँ फिल्टर गर्दै जान्छौँ र स्याडली अहिलेको लागि चाहिँ खासै त्यस्तो राम्रो चाहिँ सेक्टरहरूमा खासै देखेको छैन। र पछिल्लो समय ब्याङ्किङ त्यसै गरी माइक्रो र होटलमा केही अलिकति आशा थियो, तर त्यो पनि खासै आजको दिनमा त्यसै गरी हिजोको दिनमा हामीले 2 दिनलाई केलाउँछौँ भने फेरि पनि अलिकति च्यालेन्जिङ बनेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले हामीले त्यही अनुसार आगामी दिनहरूमा अझै बजार बढ्न सकेन भने फेरि पनि आफूसँग भएकोलाई चाहिँ हामीले कसरी चाहिँ एक्जिटको रूपमा आफ्नो लगानी जोगाउने त भन्ने हिसाबले पनि जानुपर्छ। भले अहिलेको लागि चाहिँ एकदम पोजिटिभ सेन्टिमेन्ट आए तापनि हामीले चाहिँ अब पोजिटिभ माहौल बन्दैमा चाहिँ बजारले त्यही अनुसार पोजिटिभली नै रियाक्सन चाहिँ दिनुपर्ने हुन्छ। त्यो दिन सकेन भने आफ्नो लगानीलाई चाहिँ कसरी जोगाउने त भन्नेतिर पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि जति घट्दै जान्छ त्यति नै अझै हामीले चाहिँ लसेसहरू थुपार्दै जान्छौँ र पछि यस्तो स्टेज आउँछ कि हामीले चाहिँ त्यो लसेसलाई चाहिँ एउटा एक्जिट गर्नै नसक्ने हिसाबले चाहिँ सधैँको लागि होल्ड गर्ने हिसाबले चाहिँ बसिराख्छौँ र त्यसले अझै धेरै हामीलाई चाहिँ मानसिक तनाव दिने रहन्छ। त्यो भएको कारणले आगामी दिनहरूमा चाहिँ अझै बजारले साथ दिन सकेन भने हामीले त्यही अनुसारको आफ्नो क्यासलाई चाहिँ बढाउँदै जानुपर्ने हुन्छ र एक्जिट स्ट्राटेजीतर्फ ध्यान दिनुपर्ने हुन्छ। र बाँकी आफूले किनेको प्राइसभन्दा माथि नै रहेसम्म चाहिँ हामीले होल्ड गर्ने र सीमित प्राइसहरू होइन ट्रेलिङहरू लगाउँदाखेरि चाहिँ उपयुक्त देख्न सकिन्छ। र यो दुई दिन यसरी घट्यो भन्दैमा एकैचोटि हामी बेरिस भइहाल्ने त्यो रणनीति चाहिँ हुँदैन होइन। किन भन्दाखेरि बजार यसरी निकै झरिसकेपछि हामीले लङ टाइम फ्रेमतिर पनि अलिक केलाउनु पर्ने हुन्छ होइन। लङ टाइम फ्रेममा चाहिँ अब त्यस्तो बिस्तारै पोजिटिभ हुने ट्राई गरेको थियो होइन, तर त्यो ट्राईको लागि चाहिँ यता निकै समय चाहिँ यसरी न्युजहरू राम्रो न्युजहरू आए तापनि माथि जुन यो लेभल थियो हाम्रो 2730 भन्दा माथि चाहिँ टिक्न सकेन होइन। माथितिर गएर यसरी सेलिङ आउँदै आउँदै तल नै झरेको छ। र आगामी दिनहरूमा चाहिँ एग्रेसिभ रूपमा चाँडै नै बजार चाहिँ बढ्नुपर्ने हुन्छ है त। र त्रिनेत्रबाट हेरौँ, खासै त्रिनेत्रबाट पनि हेरिराख्नुपर्ने त केही छैन होइन। अहिलेको लागि त्रिनेत्रबाट चाहिँ जुन हाम्रो यो दिन एकदम इम्पोर्टेन्ट थियो, यो दिन चाहिँ हरियो क्यान्डल हुनुपर्ने थियो, यो दिन चाहिँ रातामे क्यान्डल भएको कारणले पनि अलिकति समस्या चाहिँ पारेको छ। र त्यसै गरी अहिलेको लागि चाहिँ यसरी डेली टाइम फ्रेम त बेरिसै भइरहेको यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु। त्यसै गरी आवरली र 15 मिनट चाहिँ केही पोजिटिभ यसरी बनाइरहेको थियो र पोजिटिभ बनाए पनि अहिलेको लागि चाहिँ बजारले माथिकै र्याली कन्टिन्यू गर्नु छ भने यो रिसेन्ट हाईभन्दा माथि चाहिँ सस्टेन हुनै पर्ने हुन्छ र त्यो भएको कारणले र माथि सस्टेन गर्न नसकेको कारणले पनि अहिलेको लागि चाहिँ बजार निकै च्यालेन्जिङ रहेको हामीले देख्न सक्छौँ।
र आगामी दिनहरूमा त्यही अनुसार हामीले अघि स्ट्र्याटेजी पनि यहाँहरूलाई मैले सेयर गरेँ हैन। हामीले अब बजारले नै एउटा राम्रो रिजल्ट चाहिँ दिनुपर्ने हुन्छ, हामीले होल्ड गर्नको लागि पनि, त्यसै गरी अझै राम्रो रिवार्ड निकाल्नको लागि। त्यो भएको कारणले हामीले त्यही अनुसार चाहिँ जानुपर्ने हुन्छ। र त्यस्तो केही भएमा अझ बजारको चाहिँ राम्रो दृष्टिकोण कसरी अझ हामीले चाहिँ बजारलाई राम्रो तरिकाले एनालाइसिस गर्न सकिन्छ र त्यही अनुसार स्ट्र्याटेजीहरू बनाउन सकिन्छ भन्ने यदि यहाँहरू चाहिँ त्यस्तो जान्न चाहनुहुन्छ भने यहाँहरूलाई हामीलाई फेसबुकमा पनि सम्पर्क गर्नुहुन्छ। त्यसै गरी युट्युब त हाम्रो छँदैछ र टिकटकमाहरूमा पनि यहाँहरूले चाहिँ हामीलाई सम्पर्क अथवा यहाँहरूले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।